आगामी शुक्रबार र शनिबार दुई दिने राजकीय भ्रमणका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। मोदीको स्वागतका लागि सरकारले भव्य तयारी गरेको छ। मोदीको भ्रमण हुने स्थलको सरसफाई र रङरोगन गरिएको छ भने रातारात सडक कालोपत्रे गरिँदैछ। पटक पटक स्थानीयले आग्रह गर्दा पनि कालोपत्रे हुन नसकेको चाभाइल बौद्ध सडक खण्ड अहिले कालोपत्रे गरिएको छ। भ्रमणका क्रममा मोदी होटल हयातमा बस्ने भएपछि चाभाइलदेखि होटलसम्मको सडक कालोपत्रे गरिएको छ, तर त्यसभन्दा उताको सडकको अवस्था भने अझै उस्तै छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल हयातसम्मको सडक, त्यहाँबाट राष्ट्रपति भवन शीतल निवास जाने सडक, शीतल निवासदेखि प्रधानमन्त्री कार्यालय सिंहदरबारसम्मको सडक तथा संसद भवन नयाँ बानेश्वरसम्मको सडकलाई प्राथमिकतामा राखेर कालोपत्रे गरिएको छ। सर्वसाधारणले भने सरकारको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। विदेशी उच्च पदस्थ व्यक्ति आउँदा रातारात सडक कालोपत्रे गर्ने सरकारको काम देखावटी मात्र भएको उनीहरूको टिप्पणी छ।
नरेन्द्र मोदी यहाँ हायत रिजेन्सी होटेलमा बस्ने होइन, गोकर्ण गल्फ रिसोर्टमा बस्नुपर्ने रहेछ। किनभनेदेखि बौद्ध जोरपाटी विगत वर्षदेखि नै यस्तो खाल्लाखुल्ली, हाम्रो गाडी नै पुरिन जस्तो खाल्लाखुल्ली हुँदा पनि कहिल्यै सरकारले हेरेन। र भारतका प्रधानमन्त्री यहाँ आउने भनेपछि रातारात सर्वसाधारणलाई दुःख दिएर बाटो छेकी छेकी पासाङ लामु शेर्पादेखि टुसालसम्म चाहिँ सर्वसाधारणलाई नि गाडीमा आवतजावत गर्न बन्द गरिकन बाटो बनायो। सरकारले चाह्यो भने चाहिँ हुँदो रहेछ, तर पानी परेको बेला पिच गरे हुनाले यो पिचको चाहिँ हामीलाई चाहिँ शङ्कै छ।
जनता यो वर्षौँसम्म धुलो खाउँदा वास्ता गरेन। जब नरेन्द्र मोदी नेपाल आउनुहुन्छ तब उहाँ हिँड्ने बाटो बाटो मात्रै चाहिँ पिच गर्छ। सरकारले त जनताले सयौँ वर्षसम्म त्यो वर्षौँसम्म धुलो खाएको वास्ता नगरिकन एक दिन मोदीको लागि मात्रै बाटो पिच गर्छ। जबकि यहाँ हायत गेटसम्म चाहिँ पिच भएको छ, त्यसपछि 1 मिटर पनि उता पिच भएको छैन। भनेको जहाँ मोदी हिँड्ने त्यहाँसम्म मात्रै, त्यहाँदेखि उताको पनि त जनता हुन्, उनले धुलो खाइरहेको छन्, त्यसमा सरकारले वास्ता गरेन। अनि हिजो मैले एउटा कार्यक्रममा हेरेको थिएँ सडक डिभिजन प्रमुखको, उहाँले त्यहाँसम्म हाम्रो कम्प्लिट भएको, त्यसपछि चाहिँ पिच गरे भनेको थियो, तर कम्प्लिट दायाँ बायाँ भएको छैन, मात्रै एउटा गाडी हिँड्ने बाटो मात्रै पिच गरेको छ।
सडक विस्तारको क्रममा भत्काइएका अधिकांश क्षेत्रका सडक लामो समयदेखि कालोपत्रे हुन सकेको छैन, जसका कारण उपत्यकावासी धुलो धुवाबाट आजित छन्। त्यसो त अहिले कालोपत्रे गरिएको सडक खण्डमा पनि न त ढलको व्यवस्थापन गरिएको छ, न नालाहरू नै बनाइएको छ। सडक विभागले भने सडक कालोपत्रेको काम मोदीको भ्रमणका लागि नभएर नियमित काम भएको दावी गरेको छ।
होइन, त्यो यसो हो, मोदीको भ्रमणभन्दा पनि जस्तै खानेपानी र यो जुन पिआइडीले खनेका बाटाहरू पनि करिब करिब पिआइडीले काम सकिसकेको छ। त्यसमा त अहिले पिच गर्ने अवस्था छ भने त पिच गर्छ नि। अब अहिले मोदीजी आउँदै हुनुहुन्छ भनेर त देखिएको मात्र हो, त्यो त अहिले काम गर्ने महिना नै यही हो नि हाम्रो।
विदेशी उच्च पदस्थ व्यक्तिको स्वागतमा सरसफाई गर्नु र सडक बनाउनु सकारात्मक हो, तर अरू बेला कानमा तेल हालेर बस्ने अनि अन्तिम समयमा देखावटी काम गर्ने कार्यशैलीमा भने सुधार गर्न आवश्यक छ। क्यामेरामा नवीन भण्डारीका साथमा अप्सरा लामिछाने, काठमाडौँ।